Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. So आज चाहिँ म मर्निङ मर्निङ कहाँ जानु रेडी भएको भन्नुहुँदैछ होला हो। आज चाहिँ म मार्केट जाँदैछु, गाउँकै सानो मार्केट हो। सो म चाहिँ अलिकति पछाडि भएँ, नानाहरू अगाडि जानुहुँदैछ। सो हेर्दै गर्नुहोला। पानी परेको हेर्नु न साथीहरू, पानी पर्दैछ, छाता बोकेर हिँडिरहेको छौँ। बजारबाट फर्किनु नि आज भ्याउँदैन के क्या पानीले गर्दा। त्यो डाँडा काटेपछि चाहिँ बजार आउँछ। सो हेर्दै गर्नुहोला साथीहरू। अघि घरमा चाहिँ नि कस्तो जाडो भइरहेको थियो कि, अहिले त हेर्नु न कस्तो गरम भयो, पसिनै पसिनै के भएको। अब सबै मफलरहरू खोल्छु हो, स्वेटरहरू खोलेर कपाल माथि बाँध्छु अनि चाहिँ जान्छु। अस्ति भर्खरै हामीले यहाँ गिटी कुट्दै थियौँ कामको लागि हो, बाटोको लागि। अहिले चाहिँ बाटो पनि कम्प्लिट भएछ। अब यहाँ रोड त आउने कुरा भएन, किनभने यो तल एकदम रिक्सी छ नि त, यहाँ अप्सन छैन रोडको। सो यहाँ चाहिँ वकिङकै लागि भयो। यो चाहिँ सेडी सेडीवाला बाटो चाहिँ हेर्नु है। यहाँनिर चाहिँ यस्तो रेलिङहरू चाहिँ थिएन, यस्तो रेलिङहरू चाहिँ हो अहिले चाहिँ लगाउनु भएछ दादाहरूले। अनि ए यहाँ चाहिँ पानी पर्छ नि त भोलि पर्सि यहाँ, त्यही भएर यस्तो राख्नु भएछ हो। यहाँबाट चाहिँ पानी जाने राख्नु भएछ पाइप हो। रेनी सिजनमा नि साथीहरू अगाडि अनि पछाडि जति पनि एरिया छ नि यो के भन्छ सेडी लगाएको जग्गा पुरै पानी जान्छ के, पुरै पानी। त्यही भएर चाहिँ यहाँनिर चाहिँ रोड बनाउने अप्सन नै हुन्न हो। अन्त हेरिहाल्ने अस्ति कस्तो थियो अहिले कस्तो भएछ, सजिलो बनाउनु भएछ अहिले त। के भयो, आऊ आऊ एलेक्स कम, डराएको हामीलाई पछ्याउँछ नि त जहाँ जाँदा नि यिनीहरूले चाहिँ। एलेक्स चाहिँ आउनु सकेन कि, रुइरहेको छ हेर्नु न। अस्ति कस्तो थियो बाटो, अहिले कति सजिलो बनाउनु भएछ है। सेडी यस्तो बनाउनु भएछ हो, अन्त अगाडि यस्तो पुरा रेलिङ लगाएर सेफ्टी बनाउनु भएछ है। उयो चाहिँ जल्दाको खोला हो। सो साथीहरू जे जस्तो भए पनि बाटो चाहिँ एकदम सजिलो बनाउनु भएछ गाउँको दाजुहरूले, धन्यवाद त्यसको लागि हो। नानाहरू अगाडि जानुहुँदैछ। हाम्रो गाउँको बाटो चाहिँ चाइनाको the great wall थियो नि, त्यस्तै हुन आँटिसक्यो। उकालो ओह्रालो यस्तो रेलिङहरू देख्दा चाहिँ क्या त। सो साथीहरू हजुरहरूलाई म अब मार्केट पुगेरै देखाउँछु है। मैले चाहिँ हेरेको नाइट ड्रेस एन्ड यो
कति हो यसको दाम?
यहाँ क्लिपहरू नानीहरूको लागि, यो मेरो लागि हेरेको।
एउटा यही कलर होला, एउटा
त्यो कति हो?
250 अरे त्यो।
त्यो मन परेन। सुन
साह्रो महँगो हो यो त नि यो।
पानीपुरी
150 माथि हो। मेरो नाममा 20 रुपियाँको पुच्का खानु भन्यो हो। कहाँदेखि त भएर त कहाँ दिन्छ र मलाई 1 रुपियाँको बाँकी दिँदैन अरे त सब्जीवाला मामाको बुवाले त।
हामीलाई
मासु उयो रहेछ है, गुन्डा पो रहेछ।
यो अन्डा झर्छ त है, कति बोक्नु?
झर्छ अन्डा के भएर हातमा बोक्नुपर्छ क्या हो?
एउटा अन्डा झर्छ बरु यस्तो भयो
गोजीमा बोकौँ? गोजीमा फुट्दैन साथीहरू।
न त बोक्नु पर्दैन होला,
एउटा अन्डा चाहिँ झर्नु आँट्यो कि बरु गोजीमा बोक्छु। अब यो फुट्दैन,
झर्दैन होला, झर्दैन होला।
फुट्दैन होला हौ। गोजीमा अन्डा बोकिरहेको छु एउटा हो, फुट्छ कि फुट्दैन साथीहरू। बाटो गाडी नजाने बाटो भएपछि यस्तो साह्रो पर्छ कि साथीहरू, हजुरहरूलाई के भन्नु है। हामी चाहिँ अहिले बजारबाट घर फर्किँदैछौँ हो। बाटो हेर्नु न, यस्तो बाटो छ, पुल्टुङ पुल्टुङ लडी जान्छ होला के। अनि हेर्नु न सामानहरू सबैको हातमा, त्यसको हातमा हेर्नु, नानाको हातमा, पछाडि ब्यागमा हो। सबै कोल्ड ड्रिङ्कहरूदेखि लिएर सबै ब्यागमै ल्याउँछौँ नि त हामी, यस्तो बाटो अप्ठ्यारो छ र। अनि सामान पनि धेरै उठाउँदैनौँ अहिले हामीले हो, किनभने अब राख्ने जग्गा पनि छैन घरमा हो। अनि पानीको पानी पनि पर्दैछ, पानीको सिजनमा फेरि सामानहरू पनि बिग्रिन्छ नि त, त्यही भएर कम्ती सामान लिएको। कम्ती भन्दा नि यहाँ हेर्नु न दुईवटा तिनवटा ब्याग भइरहेको छ सबैको। गाउँले जीवन यस्तो छ बाटो। नाना आउनु हुँदैछ हो। म पनि गलेको छु नि, भिडियो गरेको नि।
हेरिहाल्नु है, यसरी जानुपर्छ हामी चाहिँ। जलढाका खोलाले फेरि यो बाटो भत्काइदिइहाल्छ हेर्नु न बर्खामा। यस्तो खालको छ कि हाम्रो चाहिँ बाटो। यो खोलाले गर्दा नि बाटो जति पनि होस् तलबाट खोला पसेर सबै भत्काइदिन्छ क्या हाम्रो बाटो चाहिँ। अहिले चाहिँ यो बाटो बनाएर एकदम सजिलो भइसक्यो यस्तो खालको सेडी लाएर। सो पहिलाभन्दा चाहिँ धेरै कम्फर्टेबल बाटो चाहिँ भएछ हो। ल है साथीहरू, यस्तै छ हाम्रो चाहिँ जिन्दगी। नाना आउनु हुँदैछ, बिस्तारै आउनु। त्यो अन्डा चाहिँ मैले बोकिरहेको थिएँ कि, अनि फेरि मैले यो कार्टुन बोकेको नानालाई त्यो दिएँ हो, किनभने भिडियो गर्नु अप्ठ्यारो भयो नि त अन्डा बोकेर, रिक्सी भयो नि त अन्डा भरे झरिहाल्यो भने हो, त्यही भनेर नानाले अन्डा बोक्नु भयो। अन्त अहिले चाहिँ यो बोकेको त्यस्तै भयो। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ हो। कस्तो डरलाग्दो गरम भयो, एकदम थाकेँ। अन्डाको हालत हेर्नु न, ओ थाकेँ कि यस्तो थाकेँ कि। अब चाहिँ म अबे अन्डा त यहाँ हेर्नु न, मैले जेबमा लगाएको थिएँ कि यहीँ रहेछ, धन्न फुटेन रहेछ हौ। ए त्यो अघि झन्डै झऱ्यो नि त त्यो कार्टुनबाट, त्यही भएर चाहिँ मैले यो पकेटमा लाएर ल्याएको थिएँ, फुटेन रहेछ हौ, thank God. दिदी यसलाई राख्नु चाहिँ फुट्छ। साथीहरू हाम्रो चाहिँ आजको सामान के के ल्यायौँ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु हो। पहिला चाहिँ पसिना पुस्छु, गरम भयो। यो मफलर रहेको थिएँ, काम लागेन। सो पहिला चाहिँ यो भयो हाम्रो कोल्ड ड्रिङ्कहरू हो, स्प्राइटहरू। अनि यो चाहिँ हामीले 12वटा मात्रै लिएको छौँ अहिले हो। फ्रिजमा पनि छ अरू स्टकहरू, गरम महिनाको सिजन लाग्यो भनेर चाहिँ ल्याइरहेको हो। अब धेरै धेरै भारी नहुँदाखेरि चाहिँ अहिले ल्याइहालेको। हुनु त अहिले त्यस्तो गरम छैन हाम्रोतिर हो। एन्ड यो भयो 2 ट्रे अन्डा हो, अरू स्टकहरू त्यहाँ तल छ गोद्रेज पनि। एन्ड यो भयो आमा र आपाको लागि बिस्किट, यस्तो चाहिँ मन पराउनु हुन्छ नि त। यो चाहिँ दोकानको खिचिरमिचिर सामान, शिखरहरू भयो हो। शिखर ल्याएको थियौँ 6 प्याकेट। यो शिखरको मसलाहरू भयो हो। यो चाहिँ 2 प्याकेट मात्रै ल्याएको हो, धेरै खाँदैन नि त यो, बच्चाहरू छैन हाम्रो गाउँमा धेरै हो। अन्त यो ल्याएको थियौँ म्यागी। म्यागी कतिवटा हो?
एक दर्जन, एक दर्जन।
म्यागी 1 दर्जन मात्रै रहेछ हो, किनभने पहिलाकै स्टक पनि छ हो। अनि सिगरेटहरू भइहाल्यो, बेडी एन्ड यो दुध पाउडरको स्टक हो, बेडी। अन्त यो के हो? What is this? ओ यो साबुन।
ब्ल्याक साबुन।
अनि यो ब्यागमा चाहिँ के छ हेर्नु है त। ओ गरम छ यो ब्याग त, आमामामामा सानो गरम जाँदो रहेछ।
कस्तो दुखिरहेछ पाता
यो चाहिँ म लास्टमा देखाउँछु, यो चाहिँ मेरो सामान हो। यो सित्रा माछा हो, जुन चाहिँ चाहिँ मलाई एकदम मनपर्छ, सित्रा माछा हो।
सिकुटी र
एउटा यस्तो खालकोमा छ, अन्त एउटा चाहिँ यस्तो खालकोमा हो। यो चाहिँ हामीले टोटल 120मा ल्याएको हो। यहाँ दुई खालको माछा छ, ल्या झऱ्यो पनि। यस्तो चाहिँ चटनी बनाएर खानु क्या त, टमाटरमा दामी हुन्छ। यो भयो सब्जीहरू हो, हप्ताको लागि किनेको, छाता लगेको थियौँ काम लागेन। अन्त यो पनि रहेछ, यो हो चियापत्ती हो। यो सबै सक्छ हप्तामा हाम्रो चाहिँ, पुग्दैन पनि होला नि दिदी। यो भयो तेल हो, प्योर मस्टर्ड ओइल। रिफाइन्ड चाहिँ हाम्रो घरमा त्यति मन पराउनु हुन्न नि त आपा आमाले, त्यही भनेर मस्टर्ड ओइलै मन पराउनुहुन्छ। यो हो मुसुरी दाल हो, मिस्त्रीहरू लागिरहेको छ नि त, त्यही भएर चाहिबस्छ। मसलाहरू, मसला, चिनी हो, चिनी 2 केजी। यो पनि हाम्रो 2 केजी सकिन्छ र हप्तामा?
यस पुग्दैन पनि, बिहान सबलाई बनाइदिन्छ, सबलाई बिहान चिया।
यो पनि हप्ता पुग्दैन अरे, यो चाहिँ हप्ता पुग्दैन भनेपछि सोचिहाल्नु न कत्रो चिनी चाहिँ खानु हुँदो रहेछ हाम्रो घरमा चियामा भनेर। हाम्रो घरमा चाहिँ गाई छ होइन, जुन चाहिँ गाईको दुधको कारणले गर्दा चाहिँ मान्छेहरू चिया पिउनको लागि बिहानै आउनुहुन्छ कि प्रायः जस्तो गाउँको सबै नै, त्यही भनेर यो 2 केजी पनि पुग्दैन है हाम्रो चाहिँ घरमा हप्तामा। एन्ड यो लास्ट हो, यो हो मेरो सामान हो। मैले चाहिँ के के ल्याएँ देखाउँछु है। पहिला चाहिँ मैले चाहिँ एक सेट नाइट ड्रेस ल्याएको छु, अघि मार्केटमा पनि देखाएको थिएँ है।
यो चाहिँ एकदम शीतल छ नि त, हाम्रो नानाले नि यस्तै लाउनु भएको थियो कि, त्यही भएर मलाई पनि पुरा मन पऱ्यो कि एक सेट ल्याएको हो। अरू स्टकै थिएन कि यसको, अनि त्यही भएर यो मात्रै ल्याएँ। यसको 350 अरे हेर्नु न प्राइस यस्तोको पनि।
पहिला 250 हेर, अहिले 350।
अस्ति नानाले किन्नु हुँदा 250 थियो, अहिले 350 अरे, तर मैले 300मा ल्याएँ, 300मा ल्याएको यो।
100 रुपियाँ बढ्यो।
अनि यो हो नानीको लागि क्लिप, जुन चाहिँ मैले यहाँ लगाएको छु हो। यो हो आमाको लागि टिका, अन्त यो हो क्लिप। मलाई सजिलो हुन्छ कामतिर जाँदाखेरि। कस्तो देख्यो दिदी?
राम्रो। कति कसरी गोटा?
सजिलो रहेछ, खोइ 50 रुपियाँ होला टोटल।
आमा।
300 400मा 370मा ल्याएको नि त मैले यति। यो हो, यो दुईवटा टिका, यो अन्त यो लुगा चाहिँ मैले 370मा ल्याएको क्या टोटल। सो यस आजको चाहिँ हाम्रो सपिङ यति नै थियो हो। सो साथीहरू आजको सामान चाहिँ यति नै थियो हो। दोकानको नि धेरै सामान ल्याएनौँ, किनभने दोकान हेर्नु न यस्तो अप्ठ्यारो जग्गामा छ अहिले हो। केही सामानहरू अब के त भनेको बेला दिनु नि सक्दिनँ हो, सानो जग्गा भएर हो। अब यो पनि भित्काउनुपर्छ हाम्रो छत लगाउँदा नि, यो पनि किचन पनि भत्काउनुपर्छ भनेछ नि त, त्यही भनेर हामीले दोकानको धेरै स्टकहरू नै ल्याउनु छोडेको क्या साथीहरू।
त्यो बोराले त उयो।
चिप्सहरू हेर्नु न यसरी डल्ला पारेको, आज केही चिप्स नलिएको।
उहिले त हो त्यो सामान।
यो यस्तोमा राख्ने, हामी चाहिँ यस्तैबाट बिक्री गर्ने। साथीहरू हामी चाहिँ मार्केटबाट आइसक्यौँ हो, तर मेरो छोरा हेर्नु न अहिलेसम्म सुतिरहेको छ।
3 घन्टा सुतेको,
कति घन्टा सुत्यो रे आमा?
11 बजी सुतेको नानी
कति घन्टा सुतेछ?
3 घन्टा सुतेको,
पुरा 3 घन्टा।
2 बजिसक्यो कि 2 5 आँटिसक्यो।
11 बजी सुतेको नानी है, अहिले 2 बज्यो।
11 बजी सुतेको नानी ड्युटी रोकेर बानीको नानी कसरी हो ठिकै 3 घन्टा बजाइ कसरी
3 घन्टा है, 3 घन्टा सुते। कस्तो मजाले सुत्छ कि ऊ, यसरी चाहिँ कोक्रोमा हल्लाउनु पर्छ कि, अनि मजाले सुत्छ।
जे पनि लिएर लगायो भने सुतिहाल्छ।
तर अब एकजना चाहिँ ढुक्कै हुनुपर्छ होला हल्लाउनु चाहिँ, आमा नभए आपा चाहिँ हुनैपर्छ।
तल
ए तपाईँको लागि गिफ्ट।
आमामा के जति गरेको भने कम्ता सुत्दैन त यता।
आमाले चाहिँ यस्तो के भन्छ, यस्तो चुराहरू लाउनु मन गर्नुहुन्न नि त, त्यही भएर टिका चाहिँ रेगुलर लाउनुहुन्छ।
यसो सुतेपछि जल्दी त झगडा गर्दैन निन्द्रा पुग्नु कम्ता हिजो रोयो नानी,
निन्द्रा पुग्यो भने चाहिँ बिहान खाजा हो, खाना खाएर सुतेको नि त ऊ त।
हिजो कस्तो रोयो।
उसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन हो, उठिहाल्छ, सुतिरहोस्। यहाँ हेरिहाल्नु है हाम्रो आमाको काम। नानीको लागि अघि सेकाइदिनु भइरहेको रहेछ चुल्हामा, तातो हुन्छ नि त। यो के हो? चिया, ए तातो पानी हो, यो मुनिको चिया हो। भाँडा काल्दै भइहाल्छ हाम्रो घरमा त। पहिला चाहिँ पानी पिउँछु म, साह्रै तिर्खा लाग्यो मार्केटबाट आएको कि, त्यसमा पानी पिउनु पऱ्यो। खै क्लिप
एउटै कलरको हुनुपर्ने थियो। लिया बहिनी
हाँसेको भाइ भाइ भाइ, त्यहाँ होइन, त्यहाँ होइन, आऊ आऊ बाबु त्यहाँ होइन।
भिलेज छ भिलेज।
कहाँ गएको भाइ?
गएको भन्ने आम्मो
कहाँ गएको नानी?
कम्ता छिटो म भन्दा अगाडि अगाडि हिँड्दैछ त भाइ त।
कहाँ गएको तिमी? सो साथीहरू म चाहिँ अहिले छोरालाई एकछिन वाकिङ लिएर हिँडेको हो। अनि आज त अब हामी खोलातिर गएनौँ कामहरू गर्नु हो, अब रातै परिगयो नि त, अहिले त कति 3:30 नै भइसक्यो। साइड साइड नानी साइड हो, दादाहरू आउनुहुँदैछ। यो चाहिँ हाम्रो घरको लागि बास पुगेन नि त। नानीलाई लाग्दैन? कस्तो अप्ठ्यारो छ क्या। उसले हेरेको अब, उसले हेरेको। हाम्रो घरमा चाहिँ अलिकति बासले पुगेन नि त, अनि त्यही भएर चाहिँ फेरि दाजु र भाइ गइकन ढालिरहनु भएको थियो हो। अन्त दुई तिनजना गइकन फेरि बाँस लिएर आउनु हुँदै रहेछ हो। म त बाँस तान्नु कोसिस गरेँ कि सकिनँ हौ, कस्तो गरम हुँदो रहेछ क्या साथीहरू। उहाँ हेरिहाल्नु है भाइ, यहाँ हेर त लियोन, हेर्ने उसको काम चाहिँ यस्तो त छ।
त नक्कल पार्दैन गाना गाएर। गाना गाउ त भाइ, भाइ। आहाइ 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 आहाइ, चकचकी मेरो छोरा। जुत्ता लगाइदिएको फुकालिहाल्यो क्या अघि नै। कस्तो डरलाग्दो पानी चाहिँ परिरहेको छ कि साथीहरू, हेर्नु नै, डरै लाग्दो पानी। होइन, यो मार्च महिनामा त पानी परेको त थाहै थिएन त हौ पहिला पहिला त। अहिले त मार्चमा झन् बेसी पो पानी पर्दैछ। जुन जुलाईमा जस्तै पानी परिरहेको छ हाम्रोतिर चाहिँ नि। र साथीहरू, खानापिना पनि भयो हो, अब चाहिँ म सुतेँ। नानीले उयो पक्रिरहेको छ झिन्झिरे। Baby baby, don't kill, don't kill, don't kill. Yes, don't touch, don't touch. डराएको हेर्नु न नक्कले। सो साथीहरू, पानी चाहिँ परिरहेको छ, हेर्नु न बाहिर यस्तो जाडो भइरहेको छ कि। अब चाहिँ सुत्छु, छोरा पनि सुत्यो हो, अनि अब चाहिँ म पनि सुत्छु।